हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्ते। फेरि पनि तपाईँहरूलाई स्वागत छ छेन्मु युट्युब च्यानलमा। आज पनि हामी तपाईँहरूको भिडियो लिएर आइसकेको छौँ। आजको भिडियो चाहिँ के छ साथीहरू, आज चाहिँ तपाईँहरूलाई थाहा छ होला, आज चाहिँ असारको 15 गते दही चिउरा खाने दिन साथीहरू। र सबैजनालाई असारको 15को शुभकामना। र अब चाहिँ हामी चाहिँ भने दही चिउरा खान जानेछौँ साथी, खान्छौँ। र मम्मी पनि अलिक ठिक हुनुभएको छ साथीहरू। र आज भिडियो के कस्तो हुन्छ अन्तिम हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नु साथीहरू। र आज हामी दही चिउरा खानु के के खान्छौँ त साथीहरू? साथीहरू, दिन चाहिँ भने आज यस्तो छ, ढुसी परेको छ। यता चाहिँ हाम्रो घर साथीहरू, ढुसी परेर यता भने यस्तो छ। यो चाहिँ हाम्रो दही दुईटा भाँडामा चाहिँ, यो चाहिँ चिउरा।
दही चिउरा खान।
यो साथीहरू, दही चिउरामा खाने आँप र स्याउ हो। अब यसलाई चाहिँ हामी काट्छौँ।
कुन
ल साथीहरू, यहाँ हामी चाहिँ आँप पनि काटिसक्यौँ। यहाँ चाहिँ हाम्रो एप्पल, आँप, एप्पल यहाँनिर छ साथीहरू। यहाँ चिउरा हाल्नु थाल्नुभयो। यहाँ चाहिँ हाम्रो
त्यसलाई बिहान बिहान पल्लो घरमै खान्छ दही।
यहाँ अङ्कल पनि आइसक्नु।
छैन।
अहिले थिएको छैन।
छैन।
भोलि हिँड्छु।
छैन छोरी बाजे। बाजे खोज्नु पठाएको नि।
सिरान घर।
बारीमा छन् कि दही।
बाजेको भाखराको
बाजे, तिमीहरूको बाजेलाई नै दिएन भने त।
एउटा चिउरा।
हुन्छ, बजा धुँदैछ, अहिले जानु पर्दैन।
फाइनल साथीहरू, यहाँ हाम्रो दही चिउराहरू चाहिँ रेडी भइसक्यो। यो चाहिँ हामी चाहिँ खानुको लागि रेडी। यता अङ्कल पनि आइपुग्नु भइसक्यो।
ल, दही भएको। हुन्छ, त्यही नै अलिक पुग्दैन।
टिका लाउनु भयो? टिका। मम्मी चाहिँ खानु सुरु सबै।
कहाँ चाहिँ जानुभयो त हौ?
अङ्कल चाहिँ खाँदैछ, मिठो भयो अरे।
अघि म त।
छोरीलाई दिउँ यो?
बाउ आगो फुक्दै थियो।
टिका झन्डै नलगाई।
त्यही। म त उठ्नु बित्तिकै मुख धोएको।
रियाबको टिका पनि दसैँमा जति गरेको त।
छोरीको अनि दसैँमा जतिको त भन्नु।
मम्मी चाहिँ यहाँ सन्चो हुनुभयो। सबैजना खाँदै। ठाडो भएको छ, ठाडो भएको छ, ठाडो भएको छ हौ। त्यो जति मैले खान चाहिँ।
फेरि बाँधिदिनु भएको?
कहाँ बाँध्यो?
मैले हिजो बाँधिसकेको खुट्टा।
साङ्ली मात्रै दिए जस्तो लाग्यो।
बाँधिसको मैले।
अरूलाई पनि राख्दैन है, हात।
ल साथीहरू, हामी चाहिँ खाइसक्यौँ दही चिउरा पनि। अनि अङ्कल गइसक्नुभयो। अब चाहिँ भने म चाहिँ तल अनिल अङ्कलहरूकोमा जान्छु। अनिल अङ्कलहरूको लागि दही चिउरा पुऱ्याउनका लागि साथीहरू। उहाँहरूले चाहिँ मयाङबाट दही झार्नु भएको अरे, उहाँको दही चाहिँ के भयो अरे, त्यही भएर हामी चाहिँ पुऱ्याउनु जाँदैछ साथीहरू। हाम्रो दुहुनो छ नि त, त्यही भएर दही हुन्छ। ल साथीहरू, यो चाहिँ मैले के पो अनिल अङ्कललाई पुऱ्याइराख्ने दही चाहिँ।
जुत्ता लगाइदियो हो, झिकिन्छ।
ए ल है साथीहरू, म चाहिँ लागेँ। दही चाहिँ यस्तो पछाडि पुगेको कि यी कस्तो यी यो देखिन यी यो जाँदैछु म चाहिँ दही पुऱ्याउनु र त्यही चिप्लो बाटो छ। अब म गएर फेरि आएर चाहिँ बारी पस्नु पर्ने। आच्चा, मेरो चप्पल हेर्नु, गरिबको चप्पल। चप्पल चाहिँ गरिब मान्छेको है, यो बाटो जाने गरिब छु नि त, त्यही भएर। त्यो साथीहरू, अनिल घर भन्दै तर घर अङ्कल त्यहाँ हेर्नुहुन्छ जस्तो छ। अङ्कल, ए लगेर जानु ल यहीँबाट। हस्। साथीहरू, झोलासँग साथीहरू, निरकुमार बाजेको घर यहाँ ल्याइदिएको छु मैले। हजुर हजुर, यो कुट्लाको डिब्बामा है, डिब्बा थिएन अनि कुट्लाको डिब्बामा लगाइदिएको। हजुर, महको लगेर जानु है। हजुर, मह लगाएको कि त्यही भएर। हुन्छ, हामी लिनु झर्छौँ न त्यो झोला र डिब्बै पछि। अङ्कल चाहिँ भेट्यो अनि अङ्कल चाहिँ गइसक्नु भयो। बाजे, ओ बाजे, नमस्ते।
नमस्कार।
के गर्नु हुँदैछ?
ठिकै छ नातिनी।
सन्चै हुनुहुन्छ? हजुर।
खुसी लाग्यो नातिनीलाई देखेर।
ए हो, सन्चै हुनु।
खास नातिनी हो, तिमी चाहिँ बोल्छ हो, यसरी बोल्नुपर्छ बाजेसँग बाँचुन्जेल।
हुन्छ।
राम्रोसँगले बोल्नुपर्छ।
हस्।
बाजेले नि माया दिन्छ, तिमीहरूले पनि अब बाजेलाई आदर सत्कार गर्नु पर्यो, होइन?
हजुर।
Okay, bye.
By by अझै। अङ्कलहरूलाई भेटेँ, अङ्कल घर चाहिँ तल्लोमा। त्यहाँ ढुसी लागेको नि, त्यही भएर चिनिँदैन। अब चाहिँ घरतिर लागेँ, अङ्कललाई पनि यहीँ भेटेँ, अनि म गएँ। ल साथीहरू, म चाहिँ फाइनली घरमा आइसकेँ। घर छिरिसकेँ। त्यही म आउँदै। ए, के गर्नु हुँदैछ हौ? बाजे पनि आइसक्नु भएछ। कहाँ जानुभएको थियो बाजे? नमस्कार। बाजे खाँदैछ यहाँ। उहाँको दाँतले हुँदैन, त्यही भएर। अब चाहिँ फाइनली म चाहिँ बारीतिर लाग्दैछु। म बाबाहरू चाहिँ गइसक्नु भएको छ। चाहिँ बारीतिर अब मेरो पालो। मेरो कचिया कहाँ गयो? खोलेको त मैले। ल साथीहरू, म चाहिँ अब फाइनली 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 बारी जाँदैछु। यो र यो कल्ला झार्नु सकेको, अरू छैन। सुरुवात हो मकै दोहोर्नका लागि। यतानिर छेन्मुङले खनिदिइरहेको छ, बाबाले, ए छेन्मुङले घाँस काटिरहेको छ, बाबाले खनिदिएर। घाँस हेर्नु नि साथीहरू, घाँस के हो यो घाँस? हेर्नु त, हामी सर्प भर्खर मारेको, अस्ति यहीँ मारेको सर्प माथिल्लो खोलामा। Hello miss Nepal. जाउले बाबाजेले, जाउले बाबाजेले। हजुर। खाँदै दिउँसो अलिअलि साथीहरू, पल्लोदेखि हामीले लिएको यता अलिअलि खाँदैछ। छेनुले त खन्दैछ, हामीले खन्न थालेको। बाबाले चाहिँ घाँस काट्नु थियो, रियाबुल घाँस लिएर गयो। त्यति खन्छु यहाँ पर हिजो लिएको थियौँ। हजुर। यसैतिर हाम्रो यो कला पनि सक्यो, माथिल्लो कला चाहिँ रह्यो। अब माथिल्लो कला चाहिँ भोलि गर्ने। अब चाहिँ हामी साथीहरू फाइनल घर जाने। वाटर खानु कितली। मेरो कच्चा पन्जा लगाएको छैन, कच्चा पन्जा। त्यहाँबाट घर जाने घाँस लगेर।
ल लगा न, लगा न।
लगाएर बोक्यो भनेको
त्यही त नि।
पहिला कत्रो
पञ्चेमा आज उसकी दुलै।
केमा कमी देखि तैँले गरेको धेरै माया दुनियाँको अगाडि माया हिजो मन ठुलो भन्दै आफैमा त गरे आज ठुलो लगा ठुलो भन्दै छोडी साममा चाहिँ गएँ घर।
ल ल ल, मेरो पनि तान्नु न। आज उसकी आज तेरी। साथीहरू, म चाहिँ यता छु है। नभए दाँत कम मजाले।
नदातिने कुरो हुन्छ उसको भाइ छ एक नम्बरको अल्छी हो, एक नम्बरको भए अल्छी चाहिँ पन्जा हरायो।
अल्छी होइन, मेरो पन्जा हराएको। मेरो पन्जा कहाँ लुकाइदियो?
कसले?
मेरो पन्जा खोज्छु।
त्यो चाहिँ घर पनि आइपुग्यौँ।
यो आज सोहोरी पठाऊ है एकछिन।
अनुहार
पाडाको यो लेदो भएर नि पाडाको।
पाडाको छोरी पठाउनुको। त्यसो भने चाहिँ छेउमा छेउको पन्जा चाहिँ कसले लगो त?
आज भिडियोमा यहाँ टुङ्गाउन चाहन्छु र आज भिडियो यति नै। कस्तो भयो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला साथीहरू।
कसले लगो त? बारीतिर छैन होला।
फेरि तपाईँहरूको नसरको पन्जा कस्तो भयो कमेन्ट गरेर साथीहरू।
कस्तो भएछ मेरो पन्जा चाहिँ झिकै।
फेरि अर्को भिडियोमा भेटौँ होला। Bye bye.